येशू मसीहको नाममा, आमेन।
हुन्छ, प्रभुलाई महिमा होस्। हालेलुया। सबैजना सन्चै हुनुहुन्छ है? हालेलुया। हुन्छ है, आजको दिन हामी परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ। अनि मैले आज तपाईँको बिचमा सब्जेक्ट, टपिक ल्याएको छु। अनि त्यो टपिक चाहिँ के हो भन्दाखेरि येशूमा रहनु है। What does it means to abide in Him है? उहाँमा रहनु भन्नुको अर्थ चाहिँ के हो? हामी यो विषयमा आज हेर्न गइरहेका छौँ। उहाँमा रहनु। धेरैचोटि यो एकदमै साधारण सुनिन्छ, तर यो एकदमै महत्त्वपूर्ण छ। इसाई, जब हामी येशूलाई विश्वास गर्छौँ, प्रभुलाई येशू र मुक्तिदाता भनिकन, प्रभु र मुक्तिदाता भनिकन येशूलाई जब हामी ग्रहण गर्छौँ, अनि ग्रहण गरे पश्चात चाहिँ तपाईँ र म चाहिँ एउटा इसाई हुन्छौँ। येशूलाई विश्वास गरेको कारणले गर्दा हामी येशूका चेला हुन्छौँ। अनि जब हामी येशूका चेला हुन्छौँ भने उहाँले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, "तिमीहरू ममा रहो, उहाँमा रहनु" भनेर उहाँले आज्ञा गर्नुभएको छ। सो यो उहाँमा रहनु भनेको चाहिँ के हो त? है, गएको हप्ता हामीले हेर्दै थियौँ कि परमेश्वरले तपाईँ र मलाई योजनाले बनाउनु भएको छ। अनि त्यो योजना चाहिँ के हो भन्दा, प्रिटेन्डर्स छ, को ट्रु फलोवर्स भन्ने, यो मेरो अधिकारमा पर्दैन, यो मैले भन्न मिल्दैन, किन भन्दाखेरि म येशू होइन, न्याय मैले गर्नु मिल्दैन। तर तपाईँ र म अलिकति तपाईँलाई म एक दुईवटा कुराहरू भन्दै गर्दा तपाईँले आफैले आफैलाई छर्लङ्ग देख्नुहुनेछ कि म प्रिटेन्डर्स हुँ कि म साँचो चेला हुँ। सबैले भन्नु न, हालेलुया। प्रिटेन्डर्स मतलब ठिक्क पार्ने, देखाउनुको लागि ठिक्क पार्ने हो कि म येशूको साँचो चेला हो, के म उहाँमा रहेको छु, के म उहाँमा साँच्चै नै रहेको छु? यहाँ सुन्नुहोस्, तपाईँ र म उहाँमा रहेको छौँ भनेर कसरी थाहा पाउन सक्छौँ भने तपाईँ र ममा फल फलेको हुन्छ। के हुन्छ? फ्रुट। कसरी हामीले थाहा गर्ने कि हामी येशूमा छौँ भनेर? मतलब तपाईँले कसरी थाहा गर्ने म साँच्चै नै येशूमा छु कि छुइनँ भनेर? यदि तपाईँले येशूमा छु भन्ने कुरा तपाईँलाई छ, हामीलाई त्यो कुरा लाग्छ भने तपाईँ र मेरोमा फल फलेको हुन्छ। अनि त्यो फल चाहिँ छ कि छैन? यदि फल चाहिँ छैन भने चाहिँ हामीले प्रिटेन्ड गरिरहेका छौँ वा ढाँटिरहेका छौँ। फल फलेको हुन्छ। यहाँनिर पालन गर्छ। साँचो पश्चाताप गरेको मान्छेले के गर्छ तपाईँलाई थाहा छ? उसले परमेश्वरलाई आराधना गर्छ, उसले परमेश्वरसँग प्रार्थना गर्छ, अनि ऊ परमेश्वरलाई भरोसा गर्न थाल्दछ। यदि त्यो मान्छे येशूमा रहेको छैन र उसले साँचो पश्चाताप गरेको छैन भने ऊ प्रिटेन्डर्स हो। प्रिटेन्डर्स भनेको चाहिँ के हो भन्दाखेरि देखावटी गर्ने, ठिक्क पार्ने, अनि परमेश्वरको राज्यमा ठिक्क पार्नेको लागि ठाउँ छैन। ठिक्क पारेर हुँदैन दाजुभाइ दिदीबहिनीहरू, हामीले प्रिटेन्ड गरेर हुँदैन। हामीले रियालिटीमा, लोयल्टीमा र सत्यतामा परमेश्वरसँग पश्चाताप गरेको हुनुपर्छ। अनि जब हामी साँचो पश्चाताप गर्छौँ नि, तब परम प्रभुको ग्रेस, उहाँको फेभर, उहाँको कृपा तपाईँ र मेरो जीवनमा आउँदछ। अनि तपाईँ र मेरो जीवनमा परमेश्वरले हाम्रो समझले भ्याउन नसक्ने कुरा तपाईँ र मेरो जीवनमा परमेश्वरले गर्न सक्नुहुन्छ। तपाईँले सोच्नुहुन्छ होला, म त साँच्चीकै तल्लै लेभलमा पुगेँ भनेर। सुन्नुहोस्, जस्तो सुकै लेभलमा तपाईँ किन पुगेको नहोस्, परमप्रभुले पक्रेर तपाईँलाई त्यहाँबाट निकाल्न नसक्ने कुनै ठाउँ छैन। परमेश्वरले तपाईँलाई जस्तो सुकै अवस्थाबाट पनि बाहिर निकाल्न सक्नुहुन्छ। हालेलुया। जस्तो सुकै अवस्था, मतलब जस्तो सुकै अवस्थाबाट तपाईँलाई बाहिर निकाल्न सक्नुहुन्छ। तर सबैले भन्नु न, तर त्यहाँबाट बाहिर निक्लिने इच्छा चाहिँ तपाईँ र मेरो हुनुपर्छ।
तपाईँ र मलाई त्यहाँबाट बाहिर छु येशू, आज मेरो जीवनबाट फल फलेको तपाईँ चाहनुहुन्छ परमेश्वर। अनि म प्रार्थना गर्छु प्रभु, आज मेरो जीवनबाट तपाईँले चाहेको जस्तो फल फलेको छैन भने प्रभु तपाईँले मलाई छाट्नुहोस्, छुवाउनुहोस् प्रभु। तपाईँलाई म अनुमति दिन चाहन्छु येशू, मेरो जीवनलाई प्रभु तपाईँको इच्छा अनुसार बनाउनुहोस् भनी प्रार्थना गर्दछु येशू प्रभु। यो मण्डली तपाईँको हो र यो मण्डलीका हरेक विश्वासीहरू आज तपाईँका हुन् येशू प्रभु। आज हामी तपाईँमा रहन सकौँ, तपाईँको नजिक रहन सकौँ, तपाईँको उपस्थितिमा फर्कन सकौँ प्रभु येशू। आज म प्रार्थना गर्छु प्रभु, आज यो वचनलाई हामीले हेर्दै गर्दा तपाईँको वचनमा रहेर प्रभु, तपाईँको वचनलाई प्रेम गर्दै प्रभु, तपाईँको उपस्थितिमा फर्कँदै प्रभु, तपाईँमा भरोसा गर्दै प्रभु, हामीलाई जीवनमा अगाडि बढ्नमा येशू तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँलाई महिमा येशू, यो मण्डली तपाईँको हो र यो मण्डलीको शिर तपाईँ येशू हुनुहुन्छ प्रभु। तपाईँले हामी हरेकलाई त्यो हृदय दिनुहोस् जुन हृदय तपाईँ येशूमा छ प्रभु, तपाईँको नजिक हामी आउन सकौँ भनिकन प्रार्थना गर्छु। यो मण्डलीको एक एक विश्वासीलाई तपाईँको नजिक आउने हृदयले गर्नुहोस् प्रभु। महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, धन्यवाद येशू। हामी सबैजना भन्नेछौँ, प्रभु येशू तपाईँको चरणमा आउँदछु प्रभु, आज मेरो जीवनद्वारा यदि करेला फल्दैछ भने म त्यसलाई काट्न चाहन्छु। मलाई छुवाउनुहोस् प्रभु र तपाईँको इच्छा अनुसार बनाउनुहोस् र मद्वारा मिठो मिठो फल फल्न सकोस् प्रभु र तपाईँको महिमा हुन सकोस् प्रभु। मानिसले मलाई देख्दै गर्दा तपाईँको चेला देख्न सकोस्।